गोताखोर अहिले टोली अहिले पानीभित्र पस्दैछ। त्यो चाहिँ त्यो ठाउँ हो यो सिमलताल, दुर्घटनास्थलबाट 1 किलोमिटर, करिब 1 किलोमिटर तलबाट चाहिँ गोताखोर टोली अहिले भित्र प्रवेश गर्दैछ। गोताखोर टोली जाँदैछ अब खोजी कार्यका लागि करिब 1 किलोमिटर। गोताखोर टोली अहिले भित्र प्रवेश गरिसकेको छ। परिचय दिनु।
म सही रमेश बहादुर थापा।
यो तपाईँहरूलाई चाहिँ यो बगेको पानीमा गोताखोर काम गर्न चाहिँ कतिको कठिनाइ हुन्छ?
बगेको पानीमा एकदम करेन्टको कारणले गर्दा जुन ठाउँमा हामी पुग्न पर्ने हो त्यो ठाउँमा पुग्न दिँदैन पानीले। अब हामीलाई बगेको पानीमा चाहिँ त्यसले गर्दा सम्बन्धित ठाउँ त्यो चाहिँ लोकेसनमा पुग्नलाई कठिनाइ हुन्छ। प्लस यहाँको पानीको अवस्था चाहिँ अहिले चाहिँ एकदम चाहिँ लेदो छ, धमिलो छ। धमिलो भएपछि अन्डर वाटर हामीले काम गर्दाखेरि चाहिँ केही पनि देखिँदैन। हामीले भनेको चाहिँ हातले चाहिँ खोजेरै चाहिँ सर्च गर्ने हो बटमसम्म पुगेर। त्यो हिसाबले गर्दाखेरि अहिलेको बर्खाको सिजन भएको हुनाले अनि खास हाम्रो डाइभिङको प्रिन्सिपल अनुसार, स्कुबा डाइभिङको प्रिन्सिपल अनुसार चाहिँ हामीले चाहिँ अब 2 नट भन्छ। 2 नट भनेको 1 नटबाट 1850 मिटर हुन्छ प्रति घन्टा। 2 नट गर्दा झन्डै 4 किलोमिटर प्रति घन्टाको बिचमा पानी बग्ने पानीमा हामीले डाइभिङ गर्न।
यसरी गोताखोरको टोलीले खोजी कार्य गरिरहेको छ, तर पनि केही पनि अहिलेसम्म भेटिएको छैन। यो दुर्घटनास्थलबाट 1 किलोमिटर परतर्फबाट खोजी कार्य भइरहेको छ। गोताखोर टोली निस्किएको छ।
अब आज चाहिँ हामीले यो पाइप इन्सपेक्सन क्यामेरा भन्ने चाहिँ एउटा डिभाइस प्रयोग गरेर सर्च गऱ्यौँ। अनि अहिले गोताखोर पनि युज भयो, तपाईँहरूले देख्नुभयो। अब यसमा चाहिँ पहिलाको क्यामेरा चाहिँ युज गर्दाखेरि अब धमिलो पानी र करेन्ट भएको कारणले गर्दाखेरि अलिकति भिजिबिलिटीमा समस्या भएको छ। अब त्यसमा चाहिँ हामीले अब जति सक्दो तलसम्म त्यो क्यामेरालाई चाहिँ पुर्याएर चाहिँ सर्च गर्ने प्रयास गरिरहेको छौँ। त्यो गर्दाखेरि एउटा यहाँनिर चाहिँ एउटा चाहिँ अब्जेक्ट देखियो, कालो चाहिँ अब्जेक्ट देखियो। अब त्यहाँ चाहिँ अब त्यो क्यामेरामा क्लियर नदेखेको हुनाले हामीले चाहिँ गोताखोर युज गऱ्यौँ। अब त्यसमा चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ गर्नको लागि, सर्च गर्नको लागि अब गोताखोर युज गरेर गोताखोरले चाहिँ म्यानुअली त्यहाँ गएर चाहिँ सर्च तल डिप ड्राइभ गरेर सर्च गर्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ स्ल्याब, एउटा यो जस्तो चाहिँ कङ्क्रिटको स्ल्याब हुन्छ, त्यो कतैबाट ल्याएको होला, त्यहाँ माथिबाटै आएको कि कहाँबाट आएको, त्यो स्ल्याब चाहिँ फेला पार्यो। अब यहाँ चाहिँ अन्य अब्जेक्ट चाहिँ अहिले फेला परेको छैन। अब हामी चाहिँ फेरि क्यामेराको माध्यमबाट सर्च गर्छौँ। अब जहाँनिर चाहिँ हामीलाई त्यो अब्जेक्टहरू कुनै शङ्कास्पद चिजहरू या त्यस्तो चाहिँ कुनै कुराहरू छ भन्ने लाग्छ, अनि त्यहाँ चाहिँ हामी गोताखोर युज गरेर अनि फेरि सर्च गर्छौँ। त्यसै गर्दै चाहिँ हामी अगाडि बढ्छौँ।
गोताखोर टोली अब।
गोताखोरको टोली अहिले खोजी कार्य गरिरहेको छ भित्र पानीभित्र पसेर। गोताखोरको टोली अहिले खोजी कार्य गरिरहेको छ पानी मुनि पसेर। केही समयपछि बाहिर निस्किँदैछ। त्यो बेला देखाउँछ अवस्था के हो। गोताको टोली निस्किएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। गोताको टोलीले केही चाहिँ ल्याएको छ। गोताखोर टोली भर्खरै निस्किएको छ अहिले, करिब 10 मिनट जति केही सङ्केत मिलेपछि आएको जस्तो देखिन्छ। फेरि त्यो अरू ठाउँ पनि हेर्न खोजिरहेको देखिन्छ। यस्तै खानासाना व्यवस्थापन गर्न आएका।
ल ल, राख्ने। टेक्नोलोजी म तिमीलाई पठाइदिन्छु टेक्नोलोजी।